महालेखाको पछिल्लो प्रतिवेदन अनुसार विभिन्न सरकारी निकायले कार्य सञ्चालनका क्रममा विधि नपुर्याई आर्थिक कारोबार गर्ने गरेको पुष्टि भएको छ। नियम विपरीत आर्थिक कारोबार गरेका विभिन्न सरकारी निकायलाई अहिले महालेखा परीक्षकको कार्यालयले गल्ती सच्याउन निर्देशन समेत दिएको छ, जसमा संघीय संसद सचिवालय समेत मुछिएको छ। महालेखाका अनुसार राज्यका तीन मुख्य अङ्ग मध्येको एक संघीय संसदको व्यवस्थापन गर्ने निकाय संसद सचिवालयले आर्थिक पारदर्शिता अवलम्बन नगरी विभिन्न शीर्षकमा बढी खर्च देखाएको पुष्टि भएको छ। संसद सचिवालयबाट 15 करोड भन्दा बढी रकमको खर्च विवरण अपारदर्शी छ। स्रोत नखुलेको, नियम उल्लङ्घन गरी खर्च गरेको, अनावश्यक रूपमा सांसदका नाममा खर्च गरेको ठहर महालेखाले गरेको छ। संसद सचिवालयले भने 15 करोड भन्दा बढीको खर्च विवरण अपारदर्शी हुनुलाई सरकारी कार्यालयमा हुने सामान्य त्रुटिका रूपमा व्याख्या गरेको छ।
यसभन्दा अघि जुन अब गत साल 2073 सालमा सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरू सुविधा सम्बन्धी ऐन पारित भएपछि धेरै कुराहरू क्लियर भएको छ। तर त्योभन्दा अगाडि विगतका चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा अनि त्यसपछि अन्तरिम व्यवस्थापिकादेखि लिएर संविधान सभासम्म र रूपान्तरित व्यवस्थापिकासम्म यो संसदका सदस्य तथा पदाधिकारीहरूको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2052बाट नै त्यो बमोजिम नै सदस्यहरूलाई सुविधाहरू दिँदै आइएको थियो। मन्त्री परिषदले पनि सोही बमोजिम निर्णय गरेको थियो।
एकातिर संघीय सचिवालयकै काम कारबाहीमाथि महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाइरहँदा अर्कोतिर 2064 सालदेखि हालसम्म संविधान सभा र रूपान्तरित संसदका सांसद र हालका संघीय सांसदले झुटो विवरण पेश गरेर कानून विपरीत खर्च लिने गरेको समेत खुलेको छ। संसद सचिवालयले संघीय संसदका काठमाडौँ उपत्यकामा घर नभएका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यलाई आवास सुविधा बापत महिनामा 18,000 रुपियाँ उपलब्ध गराउने ऐनमा व्यवस्था भए पनि विगतदेखि नै अधिकांश सांसदले यो सुविधा लिएको भेटाइएको छ। विगतमा नियम विपरीत सांसदले सेवा सुविधा लिएको पाइएपछि अहिले संसद सचिवालयले संघीय संसदका सांसदको सम्पूर्ण विवरण माग गरेको छ। यसपटक संघीय संसद सचिवालयले पहिलो चरणमा सबै सांसदलाई आवास सुविधा बापत 18,000 रुपियाँ उपलब्ध गराइसकेको छ। तर ऐनमा काठमाडौँ उपत्यकामा घर भएका सांसदलाई आवासीय सुविधा दिने व्यवस्था छैन। यो बाहेक संसद सचिवालय र सांसदबाट अन्य विभिन्न शीर्षकमा समेत अनियमित तवरले खर्च हुने गरेको छ। जनताबाट चुनिएका जनप्रतिनिधिहरूले झुटो विवरण पेश गरेर राज्य कोषको करोडौं रुपियाँ दोहन गरेको पुष्टि भएको छ। के यही हो त जनताप्रतिको उत्तरदायित्व? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।